दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्ध आज पनि सर्वोच्च अदालतमा एउटा पेशी रहेको थियो। दर्शकवृन्द, प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतको इजलासमा परेको सो मुद्दा राहदानी सम्बन्धमा उठाइएको मुद्दा थियो। राहदानी भन्नासाथ रवि लामिछानेले अमेरिकाको नागरिकता प्राप्त गरेपछि नेपालको नागरिकता स्वतः खारेज हुने कानुनी प्रावधान थियो। त्यो भनेको नागरिकता सम्बन्धी ऐनको दफा 10 ले कुनै नेपाली नागरिकले बाहिर कुनै देशको नागरिकता प्राप्त गर्यो भने उसको नेपालको नागरिकता स्वतः खारेज हुनेछ भन्ने प्रावधान छ। यो आधारमा बेलायतमा कार्यरत 2 लाख ब्रिटिस सेनामा भर्ना भएका नेपाली नागरिकहरू उनीहरू सबैको नागरिकता यो ऐन अनुसार खारेज भएको छ र संसारव्यापी रूपमा लगभग 1 करोडको सङ्ख्यामा नेपाली युवाहरू, युवतीहरू विभिन्न कारोबारमा, अध्ययनमा, व्यवसायमा, व्यापारमा, विभिन्न कारोबारमा जोडिएका छन्। उनीहरू सबैले जुन देशमा कारोबारमा जोडिएका छन् त्यो देशको कानुन अनुसारको सुविधा प्राप्त गर्नको निम्ति त्यो देशको नागरिकता प्राप्त गर्नुपर्ने उनीहरूको निम्ति बाध्यता छ। कि त देश छोड कि नागरिकता प्राप्त गर। यो बाध्यात्मक अवस्था वैदेशिक रोजगारीमा गएका नेपालीहरूको निम्ति रहेको हुन्छ। दर्शकवृन्द, त्यस आधारमा लगभग 1 करोडकै सङ्ख्यामा नभए पनि त्यसको आधा आधी सङ्ख्यामा वैदेशिक रोजगारीमा गएकाहरूले उतैको नागरिकता प्राप्त गरेका हुन्छन्। उनीहरूको नागरिकता पनि नेपालको नागरिकता सम्बन्धी ऐनको दफा 10 ले स्वतः खारेज भएको ठहर्ने भयो। सन् 1966मा अमेरिकाको हाइकोर्टमा एउटा यही नागरिकता सम्बन्धमा निर्णय भएको छ। दर्शकवृन्द, त्यो संसारका धेरै देशहरूले त्यो निर्णयलाई पालना गरेका छन्। त्यो निर्णय भनेको कुनै पनि नागरिकको नागरिकता भनेको उसको सार्वभौम अधिकार हो। नागरिकले आफ्नो सार्वभौम अधिकार स्वयं घोषणा गरेर परित्याग गरेको अवस्थामा बाहेक राज्यले खोस्न पाउँदैन। राज्यले कानुनै बनाएको भए पनि त्यो कानुनले नागरिकको सार्वभौम अधिकार खोस्न पाउँदैन भनेर निर्णय गरेको छ। त्यो निर्णयलाई संसारका धेरै मुलुकहरूले अहिले पालना गरिरहेका छन्। दर्शकवृन्द, यो अवस्थाका बीच रवि लामिछानेका विरुद्धमा चलाइएको नागरिकता सम्बन्धी मुद्दा खारेज भयो। उनले गृह मन्त्रालय छोड्नु पर्यो, चितवनबाट विजय हासिल गरेको सांसद पद छोड्नु पर्यो, त्यसपछि अर्को निर्वाचनमा जानु पर्यो। त्यो निर्वाचनमा अझ बढी मत लिएर विजय हासिल गरेर आए, फेरि संसदमा प्रतिनिधित्व गरे। संसदमा प्रतिनिधित्व गरेर पनि गृह मन्त्रालयको जिम्मेवारी सम्हाले। गृह मन्त्रालयको जिम्मेवारी सम्हालिसकेपछि देशका पुराना राजनीतिक पार्टीका भ्रष्ट नेताहरूलाई पुराना पुराना भनिएका फाइलहरू एक एक खोतल्दै उनले नेताहरूलाई कानुनको कठघरामा ल्याउने अभियान जब सुरु गरे, त्यसपछि रवि लामिछानेका विरुद्धमा सहकारी ठगीको मुद्दा लगाइयो। मैले भने नागरिकता प्रकरणको मुद्दा टुङ्गो लागिसकेको थियो। त्यो नागरिकता प्रकरणको मुद्दा टुङ्गो लागिसकेपछि त्यही नागरिकतासँग जोडिएका अन्य विभिन्न कारोबारहरू त भएका हुन सक्छन्। कारोबारहरू भन्नासाथ राहदानी लिए, ब्याङ्कहरूमा खाता खोले, विवाह सम्बन्ध विच्छेद भएको होला, नयाँ विवाह दर्ता भएको होला, विभिन्न जे जे आफ्नो व्यक्तिगत जीवनमा रवि लामिछानेले कामहरू गरे पुरानै नागरिकताको आधारमा गरे, जो सर्वोच्च अदालतबाट खारेज भयो। पुरानो नागरिकता सर्वोच्च अदालतबाट खारेज भइसकेपछि त्यो नागरिकताको आधारमा गरिएका सबै कामहरू स्वतः बदर भए। राहदानी पनि बदर भयो, विवाह दर्ताहरू पनि बदर भए, ब्याङ्कका खाताहरू पनि बदर हुनुपर्ने परिस्थिति त स्वतः विकास भयो। यो परिणाम रवि लामिछानेले भोग्नु त्यो नेपालको कानुनले निर्दिष्ट गरेको बाटो भयो। तर आज जो सर्वोच्च अदालतमा पेशी रहेको थियो रवि लामिछाने विरुद्धको राहदानी सम्बन्धी जोडिएको मुद्दा, नागरिकता प्रकरणको मुद्दाको टुङ्गो सर्वोच्च अदालतले लगाइसकेको हुनाले र अर्को नागरिकता रवि लामिछानेले प्राप्त गरिसकेको हुनाले अर्को नागरिकताको आधारमा रवि लामिछानेले राहदानी पनि अर्को प्राप्त गरिसकेको हुनाले र अमेरिकाको नागरिकता परित्याग समेत गरिसकेको कारणले पुरानो नागरिकताको आधारमा भए गरेका सबै कामहरू स्वतः बदर हुन सक्ने भएको हुनाले त्यही नागरिकताबाट सृजित राहदानी सम्बन्धी मुद्दा चलाउनु नपर्ने भनेर महान्यायाधिवक्ताको कार्यालयले तत्काल निर्णय गरेको थियो। 2 वर्ष अगाडिको कुरा, 2-3 वर्ष बित्यो। त त्यो महान्यायाधिवक्ताको कार्यालयले गरेको निर्णय गलत भयो, रवि लामिछानेले दोहोरो राहदानी लिएर अपराध कर्म गरेका छन् भनेर फेरि अब कानुनको अपव्याख्या गर्दै सर्वोच्च अदालतमा युवराज सफल नाम गरेका व्यक्तिले रिट दायर गरेका थिए। त्यही रिटको पेशी आज तोकिएको थियो 2 वर्षपछि। त्यो पेशी सुनवाई हुनुपर्ने प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतको इजलासै बसेन आज। स्वत इजलास नबसेपछि स्वत पेशी स्थगित भयो। अब हामीले जानकारी लिनुपर्ने के भयो त भने दर्शकबिन, राहदानी सम्बन्धी मुद्दाको अर्को झन्झट रवि लामिछानेको माथि झुन्ड्याइयो। फेरि अर्को तरवार रवि लामिछानेको घाँटीमा झुन्ड्याइएको छ। अब यो सबै मुद्दै मुद्दाको घेराबन्दीमा रवि लामिछानेलाई किन पारिएको छ भन्ने सम्बन्धमा नेपाली काङ्ग्रेसका महामन्त्री रवि लामिछानेले गजबसँग बकपत्र दिनुभएको छ। उहाँले खुलासा गरिदिनु भएको छ किन भन्ने कुरा। म गगन थापाजीकै शब्दमा पहिले दर्शक महानुभावहरूलाई सुनाउन चाहन्छु, सुन्नुहोस्।
अन्यथा नलिनु होला सभापतिज्यू, मैले अस्ति नै सङ्ख्या बताइदिएको भए, घन्टीको चुनाव भएर सङ्ख्या बताइदिएको भए त्यो बेलामा चाहिँ के हुन्थ्यो बाहिर हेर्नु होला। मैले अन्यथा भन्न खोजेको होइन, नागरिकहरू सबै नयाँ पार्टीलाई मत हाल्ने भन्दैछन्।
बीपी कोइरालाको तस्बिरलाई दाहिनेतिर झुन्ड्याउँदै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई सम्बोधन गर्दै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले बोलेको कुरा दर्शक महानुभावहरूले सुन्नुभयो। रवि लामिछानेका विरुद्धमा विभिन्न नक्कली मुद्दाहरू किन सृजना गरिएको रहेछ, किन रवि लामिछानेलाई राजनीतिक परिदृश्यबाट ओझेलमा पार्ने प्रयास गरिएको रहेछ, किन जेल पुर्याउने प्रपञ्च रचना गरिएको रहेछ, यी सबै कुरा एकै पटक गगन थापाजीले बोलेको छोटो मन्तव्यबाट सबै खुलस्त भयो के र? किन रहेछ त? मैले पटक पटक भन्दै आएको छु रवि लामिछाने विरुद्ध लगाइएका मुद्दा नितान्त राजनीतिक प्रतिशोधको आधारमा छन् भनेर भनिरहेको छु। मैले अघि चर्चा गरेँ, नागरिकता प्रकरणमा पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री नरहेको अवस्थामा उहाँले भन्नुभएको थियो, नागरिकता प्रकरणमा रवि लामिछानेलाई त हराइयो, यसमा जित कसको भयो मैले यो कुरो बुझ्न सकेको छैन भनेर भन्नुभएको थियो। सर्वोच्च अदालतले रवि लामिछानेलाई नागरिकता पुनर्प्राप्तिको निर्णय गराउँदै गर्दा चितवन जिल्लाबाट निर्वाचित भएर आएको सांसद पद गयो, त्यही सांसदको हैसियतबाट जिम्मेवारी सम्हालेको गृहमन्त्री पद गयो र रवि लामिछाने संसारको कुनै पनि देशको नागरिक नरहेको अवस्थामा म आजको मितिमा उपस्थित भएको छु, म कुनै देशको नागरिक छैन, म अनागरिक भनेर रवि लामिछानेले सञ्चारकर्मीहरूका बीचमा आफ्नो अवस्था जानकारी गराउँदै दुखेसो पोखेको हामीहरूले सुनेका हौँ। दर्शकबिन, सामाजिक सञ्जालमा भाइरल भएकै विषय थियो त्यो। त्यो परिस्थिति सिर्जना हुँदा बित्तिकै केपी ओलीले बोल्नु भएको थियो, रवि लामिछानेको नागरिकता खारेज गरियो, सांसद पद खारेज गरियो, गृहमन्त्रीबाट छोड्नु पर्यो, त रवि लामिछानेले भोग्नु त पर्यो, तर यसबाट फाइदा कसलाई भयो? जित्यो कसले? रवि लामिछानेले हार्यो, जित्यो कसले त? कुनै पनि मुद्दामा जित्ने र हार्ने त हुन्छ नि, जित्यो कसले भन्ने कुरो बुझ्न सकिन। केपी ओलीले बोल्नु भएको थियो त्यो बेला, जो सही कुरा बोल्नु भएको थियो। उहाँले सही कुरा बोलेको बेलामा केपी ओलीको लोकप्रियता पनि राम्रै चुलिएको थियो। सामाजिक सञ्जालमा केपी ओलीका फलोवर्सहरू ह्वात्तै बढेका थिए, त्यो हामीले देखेका हौँ। त्यसपछि सहकारी ठगी प्रकरणमा रवि लामिछानेको विरुद्धमा जब नेपाली काङ्ग्रेसले लगातार 2 महिना संसद अवरोध गरिरहेको थियो, त्यो बेलामा केपी ओलीले बोल्नु भएको थियो, कहाँ रवि लामिछानेले सहकारी ठगी गरेका छ, कुन जिल्लाको कुन सहकारी ठगी गरेको पाइयो, बिना आधार बिना प्रमाण पनि त्यसै अभियोग लगाउने भनेर केपी शर्मा ओलीले बोलेको पनि दर्शकवृन्दहरूले सुन्नुभएको थियो होला। त्यो बोल्दा बोल्दै अकस्मात नेपाली काङ्ग्रेससँग गठबन्धन भयो, केपी ओली प्रधानमन्त्री बन्नुभयो। प्रधानमन्त्री बनिसकेपछि संसदीय छानबिन समितिले प्रतिवेदन सार्वजनिक गर्यो। प्रतिवेदन सार्वजनिक गर्दा बित्तिकै रवि लामिछानेलाई पक्राउ गर्ने प्रपञ्च रचना गरियो। त्यो पक्राउ गर्ने प्रपञ्च रचना गर्दै गर्दा नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले रवि लामिछाने विरुद्धको प्रमाण भन्दै चिच्याउँदै गर्नुभएको थियो र उहाँले बोल्नुभएको थियो, कुनै व्यक्तिका विरुद्ध यदि असत्य कुरालाई सत्य हो भनेर प्रमाणित गर्नु छ भने एकपटक होइन सयौं पटक दोहोर्याउ, त्यसलाई असत्यलाई सत्य हो भनेर दाबी गर, त्यो सत्य साबित भएरै छोड्छ, असत्यबाट सत्य प्रमाणित हुन्छ। त्यो गगन थापाजीले बोल्नु भएको कुरो थियो। विभिन्न कार्यक्रमहरूमा यो भनाइ चर्चित छ। नेपाली काङ्ग्रेसको महामन्त्री जस्तो व्यक्तित्वले बोलेका यस्ता खालका बकमफुसे कुराहरूले गर्दा गगन थापाको राजनीतिक उचाइ त बामपुड्के बन्दै गयो। त त्यही बेला गगन थापाजीले बोलेको पछि जब रवि लामिछाने पक्राउ परेर कारागारमा पुगिसके, कारागारमा पुग्दा पनि रवि लामिछानेको राजनीतिक लोकप्रियता खस्किएन, उनको झनै लोकप्रियता चुलिएर गयो। उनले नेतृत्व गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता झनै चुलिएर गयो। देशव्यापी रूपमा राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रत्येक पार्टीहरूको प्रवेश गर्ने लहर चल्दै गयो। नेपाली काङ्ग्रेसबाट रासोपामा, नेकपा एमालेबाट रासोपामा, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रासोपामा, नेकपा माओवादी केन्द्रबाट रासोपामा, सबै पार्टीहरूबाट रासोपामा जो आकर्षण देखा परिरहेको थियो, त्यो आकर्षणबाट भयभीत भएर नेपाली काङ्ग्रेसले गरेको यो प्रतिशोधको राजनीति हो भन्ने कुरा गगन थापाजीको मैले अघि सुनाएँ दर्शकवृन्दहरूलाई, त्यो भाषणबाट स्पष्ट हुन्छ। त्यो बकपत्र हो। गगन थापाजीले यदि आफ्नो राजनीतिक जीवनमा बोलेको सबैभन्दा सत्य कुरा केही छ भने यही हो। यो सत्य उद्घाटन गर्नुभएको छ उहाँले। जताततै घन्टीको आकर्षण छ, जताततै नयाँ पार्टीको आकर्षण छ। अब त्यो बेलासम्म नयाँ पार्टी भनेको को थियो? राष्ट्रिय स्वतन्त्र पार्टी थियो। अरू त कुनै पनि नयाँ भन्ने कुरा थिएन। उही मधेस केन्द्रित राजनीतिक दलको रूपमा जनमत पार्टी एउटा थियो, त्यो बाहेक अरू कुनै नागरिक उन्मुक्ति पार्टी थियो, अरू को थिए र? नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टी भनेको देशव्यापी रूपमा थिएनन्, थियो राष्ट्रिय स्वतन्त्र पार्टी नै। राष्ट्रिय स्वतन्त्र पार्टीको देशव्यापी लोकप्रियताबाट भयभीत भएर नेपाली काङ्ग्रेसको नेतृत्व पङ्क्तिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विरुद्धमा नक्कली मुद्दा सिर्जना गरेर राजनीतिक प्रतिशोधको खेल खेलेको रहेछ भन्ने कुरा गगन थापाजीको यो अभिव्यक्तिबाट छर्लङ्ग हुन्छ। योभन्दा स्पष्ट हुनुपर्ने अरू केही विषय छ र दर्शकवृन्द? अरू आवश्यकतै पर्दैन। अरू त मैले धेरै पटक चर्चा गरेको छु। रवि लामिछानेका विरुद्ध 5वटा जिल्लामा चलाइएका सहकारीसँग जोडिएका सहकारी ठगीका मुद्दाहरू र त्यही सहकारी ठगीबाट आकर्षित गरिएको सङ्गठित अपराधको मुद्दा र त्यही सङ्गठित अपराधबाट आर्जन गरेको भनिएको सम्पत्ति शुद्धिकरणको मुद्दा कतैबाट प्रमाणित हुन नसक्ने भएका कारणले गर्दा यी मुद्दाहरू राजनीतिक प्रतिशोधको आधारमा चलाइएका हुन् भन्ने त म दाबी गर्दै आइरहेको थिएँ। खोइ त प्रमाण? गगन थापाजीले संसदको बैठक अवरोध गर्दै गर्दा रवि लामिछानेका विरुद्धको प्रमाण मैले कहाँ पेश गरौँ भनेर चिच्याइराख्नु भएको थियो। बारम्बार चिच्याएर उहाँले गलत आरोपलाई सत्य हो भन्ने भाष्य निर्माण गर्न सफल हुनुभएको जस्तो देखियो। त्यो केबाट भनेपछि संसदीय छानबिन समितिको प्रतिवेदनको जगमा टेकेर मन्त्री परिषदको बैठकले रवि लामिछानेका विरुद्धमा सरकारवादी फौजदारी मुद्दा लगायो। त्यो सरकारवादी फौजदारी मुद्दा उठान गर्ने केही आधार त्यो प्रतिवेदनमा छ कि छैन? मैले यो कुरो अहिलेको अन्तरिम सरकारसँग सोधिरहेको छु।
नेपालका सबै न्यायालयहरूसँग सोधिरहेको छु। सबै न्यायालयहरूसँग सोध्नु भनेको सर्वोच्च अदालतसँग विशेष रूपमा अनुरोधका साथ मैले सोधिरहेको छु। त्यो प्रतिवेदन जो संसदीय छानबिन समितिले तयार गरेको प्रतिवेदन छ, त्यही प्रतिवेदनको जगमा टेकेर केपी ओली नेतृत्वको सरकारको मन्त्री परिषदले सरकारवादी फौजदारी मुद्दा रवि लामिछानेका विरुद्ध, छविलाल जोशीका विरुद्ध लगाउने भनेर जो आधार देखाएको थियो, त्यो आधार भनेको गोर्खा मिडिया प्रालीमा काम गर्ने बेला रवि लामिछानेले र छविलाल जोशीले गरेको खर्च विभिन्न सहकारीहरूबाट गोर्खा मिडिया प्रालीमा ल्याइएको रकम खर्च भएको हुनाले अप्रत्यक्ष रूपमा सहकारीको अपचलन गरेको देखियो। यो अभियोग हो। गोर्खा मिडिया प्रालीमा रकम कसले ल्यायो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। गोर्खा मिडिया प्रालीमा जे जिम्मेवारी लिएर रवि लामिछाने प्रवेश गरे, सम्झौता पत्रले स्पष्ट गर्छ। उनको काम प्रबन्ध निर्देशकको थियो। प्रबन्ध निर्देशक सँगसँगै उनले गर्ने काम के के हो तोकिएको थियो। कार्यक्रम उत्पादन, कार्यक्रम प्रसारण र प्रशासनिक कारोबार भन्नाले चेकहरू पनि काट्ने हो, आर्थिक कारोबार गर्ने हो। त आर्थिक कारोबार गर्ने क्रममा यसमा बजेट कहाँबाट आएको हो भन्ने कुरा प्रबन्ध निर्देशकले खोजी गर्ने कुरा हुँदैन। उनको सेयर स्वामित्वको कुरा गरिन्छ। सेयर स्वामित्वकै आधारमा पनि यदि भन्ने हो भने 15% सेयर प्राप्त गरेकै कारणले गर्दा उनी प्रबन्ध निर्देशकको जिम्मेवारी सम्हाल्न गए। पारिश्रमिक बापतमा प्राप्त गरेको सेयर उनले आफ्नो जिम्मेवारी छोडेर गोर्खा मिडिया प्रालीबाट बहिर्गमित हुँदै गर्दा त्यो सेयर पनि उतैतिर हस्तान्तरण गरेर हिँडेका छन्। साथसाथै उनले कुनै पनि सहकारीबाट गोर्खा मिडिया प्रालीमा रकम ल्याएको तथ्य प्रमाण भेटिएन भनेर त्यो प्रतिवेदन तयार गर्ने सूर्य थापाले बोलेका छन्। मैले यो विषयमा दर्जनौं पटक चर्चा गरेको छु दर्शकवृन्द। मैले आज फेरि दोहोऱ्याएर चर्चा गर्नुपर्ने आवश्यकता किन पर्यो भनेपछि गगन थापाजीले बोलेको विषयले यति महत्त्वपूर्ण सन्देश प्रवाह गरेको छ। उहाँले वास्तवमा बकपत्र यसै गरी दिनुपर्छ। रवि लामिछानेका विरुद्धमा जो अनावश्यक प्रोपोगन्डा सिर्जना गरिएको छ, सहकारी ठगी, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र उहाँलाई जबरजस्तीपूर्वक बिना कारण बिना अपराध अहिले जेलवास गराइएको छ। यस्तै खालको प्रतिशोधको आधारमा राजनीति गर्ने हो भने को बाँकी रहला भोलिका दिनमा? के गगन थापाजीका विरुद्धमा यस्तै खालका नक्कली प्रमाण बनाउन सकिँदैन? गगन थापाजीको लोकप्रियता चुलियोस्, त्यो बेला म एउटा सहकारी सञ्चालकको भूमिकामा रहौँ, मैले गगन थापाजीको विरुद्धमा अहिले रवि लामिछानेका विरुद्धमा बनाइएका जस्तै प्रमाणहरू एउटा सहकारी होइन दशौंवटा सहकारीहरूबाट गगन थापाजीलाई फसाउने गरिकन प्रमाण बनाउन सक्छु म। कसलाई फसाउनु पर्यो म त्यसैलाई फसाउन सक्छु। यदि रवि लामिछानेलाई फसाएकै जसरी बिना प्रमाण बिना तथ्य फसाउन पाइन्छ भने म फसाउन सक्छु, होइन भने रवि लामिछानेले कुनै पनि सहकारीबाट रकम बुझिलिएको प्रमाण छैन मात्र होइन, कुनै पनि सहकारीबाट कर्जा पाउनको निम्ति त्यो सहकारीको सदस्य बन्नुपर्छ। सबभन्दा पहिले सदस्य बन्नको निम्ति सम्बन्धित सहकारीमा दस्तखतको आवश्यकता पर्छ कि पर्दैन? कुनै सहकारीमा रवि लामिछानेले खाता खोलेको प्रमाण छ, कम्प्युटरमा मात्रै अपडेट गरेको प्रमाणलाई प्रमाण मान्ने हो भने को व्यक्ति चोखो होला? भोलिका दिनमा सबैलाई यस्ता खालका नक्कली मुद्दा लगाउन सकिन्छ। त्यसकारण सबै सचेत बन्नुपर्ने विषय हो। गगन थापाजी आफै सचेत बन्नुपर्छ। यति बेला नेपाली काङ्ग्रेसको राजनीतिक छवि कता धुमिलियो, अहिले नेपाली काङ्ग्रेसको लोकप्रियता किन खस्कियो? गगन थापाजीले जे बकपत्र बोल्नुभयो त्यो बकपत्रको आधारमा यदि विश्लेषण गर्ने हो भने स्पष्ट हुन्छ रवि लामिछानेका विरुद्ध गरिएको राजनीतिक प्रतिशोधको परिणाम हो। नेपाली काङ्ग्रेसको लोकप्रियता खस्कनुमा, नेकपा एमालेको लोकप्रियता खस्कनुमा, नेकपा माओवादी केन्द्रको लोकप्रियता खस्कनुमा र राष्ट्रिय स्वतन्त्र पार्टीको लोकप्रियता चुलिनुमा कारण के हो त भनेपछि रवि लामिछानेका विरुद्धमा चलाइएको नक्कली मुद्दा, राजनीतिक प्रतिशोधको मुद्दा। मैले बोलेको कुरा असत्य होइन।
भन्ने कुरालाई प्रमाणित गर्ने गरिकन 42 लाख नेपाली नागरिकहरूले रवि लामिछानेका विरुद्ध भएको राजनीतिक प्रतिशोधलाई प्रतिशोधै हो भनेर ऐक्यबद्धता जाहेर गरेर दस्तखत गरे। राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमै आएर दस्तखत गरे। यसबाट पनि नेपाली काङ्ग्रेसको नेतृत्व पंक्ति स्पष्ट हुनुपर्छ कि रवि लामिछानेमाथि हामीले अन्याय गर्यौं, त्यो अन्याय गलत भयो, त्यस्तो अन्याय गरिनु हुँदैन थियो, यसमा हामी सच्चिनुपर्छ, हामीले सच्याउनुपर्छ, जसको कारणले गर्दा जेनजी आन्दोलन भयो। यो बुझ्न जरुरी छ। जेनजी आन्दोलन किन भयो? जेनजी आन्दोलनको चाहना सुशासन त हो, कुशासनले सृजना गरेको असन्तुष्टि हो जेनजी आन्दोलन भनेको। कुशासन कसले गर्यो? नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकारले। त्योभन्दा पहिलेको प्रचण्ड नेतृत्वको सरकारले, जुन सरकारमा रवि लामिछाने गृहमन्त्री थिए, त्यो सरकारले त थोरै मात्र भए पनि सुशासनको अलिकति लक्षण त देखाएको थियो, आशा जगाएको थियो। भ्रष्टाचारीहरू कारबाहीको दायरामा तानिँदै थिए, एक एक भ्रष्टाचारीहरू रन्थनिँदै मिडियामा आइरहेका थिए, पक्राउ पर्दै र अस्पतालहरूमा भर्ना हुँदै गरेका भ्रष्टाचारी व्यापारीहरूको, भ्रष्टाचारी राजनीतिक कर्मीहरूको अवस्था हामीले देखेका थियौँ। विदेशबाट मुख्य अभियुक्त नक्कली भुटानी शरणार्थी प्रकरणका बेचन झा, उनलाई पक्राउ गरेर ल्याइएको थियो। त्यो प्रकरणमा को को थिए अझ ती बेचन झा भन्दा पनि माथिल्लो तहका भ्रष्टाचारीहरू, उनीहरू सबैलाई कानुनको दायरामा तान्ने प्रयास प्रचण्ड नेतृत्वको सरकार जुन बेला गृहमन्त्रीमा रवि लामिछाने थिए गरेकै त थिए। सुशासनको अनुभूति हुने गरिकन सरकारले काम गरेको थियो भन्ने कुराको ज्वलन्त प्रमाण त्यही हो। त्यो प्रमाणलाई पूर्ण रूपमा उल्टाउने गरिकन कारबाहीको दायरामा तानिएका भ्रष्टाचारीहरूलाई सबैलाई पुरस्कृत गर्ने गरिकन केपी ओली नेतृत्वको सरकारले के के गर्यो हामीले देख्यौँ नि त। त्यही कुशासनले, केपी ओली नेतृत्वको सरकारले सिर्जना गरेको कुशासनले असन्तुष्टि जगायो। त्यही असन्तुष्टिको जगमा जेनजी आन्दोलन विस्फोटित भएको हो, जसको कारणबाट भाद्र 23 र 24 के के भए दर्शकवृन्द, हामीले समीक्षा गर्नुपर्छ। नेपाली काङ्ग्रेस र नेकपा एमालेको नेतृत्व पंक्तिले उहाँहरूको पार्टी सम्पूर्ण रूपमा देशव्यापी रूपमा अलोकप्रिय किन बन्यो र नयाँको पक्षमा जनमत किन आकर्षित भइरहेको छ? गगन थापाजीले गरेको बकपत्रको आधारमा सबैले विश्लेषण गर्नुहोस्। रवि लामिछाने विरुद्ध गरिएको राजनीतिक प्रतिशोधलाई फिर्ता गर्नु पर्यो, नक्कली मुद्दा खारेज गर्नु पर्यो भन्ने कुरामा अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीजीलाई सुझाव दिनु पर्यो, दबाब दिनु पर्यो, राय सल्लाह दिनु पर्यो, जसको कारणबाट भोलिका दिनहरूमा रवि लामिछानेमाथि भएको जस्तो राजनीतिक प्रतिशोधको आधारमा कसैले पनि झुठा मुद्दाको शिकार बन्नु नपरोस्। यसतर्फ सबै राजनीतिक दलका नेताहरूले बुद्धिको बिर्को खोल्न जरुरी छ। हस्, नमस्कार। म निमकान्त पाण्डे।